नमस्ते, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म कुरा गर्दैछु अर्काको जग्गामा घर बनाइयो भने के हुन्छ भन्ने प्रश्नको आन्सर लिएर आएको छु। खास कुरा के भने कुनै ए भन्ने व्यक्तिले बी भन्ने व्यक्तिको जग्गामा घर बनायो, थाहा पाएर होस् या थाहा नपाएर होस् केही फरक पर्दैन। व्यक्ति ए भन्ने हो, बी भन्नेको जग्गा हो। बी भन्नेको जग्गामा ए भन्ने व्यक्तिले एउटा घर ठडायो है, घर हाल्यो भने के हुन्छ? पछि थाहा भयो जग्गा घर बनाइसक्यो, अब जग्गा धनीले यो बी भन्नेले पछि थाहा भयो एकले घर कसमा बनायो, बीकोमा बनायो। अब विवाद सुरु हुन्छ, अर्काको जग्गामा घर बनाउनु त पाइँदैन, यहाँ त बनिसक्यो घर है। अब के हुन्छ कानुनमा, मुलुकी देवानी संहितामा के लेखेको छ भने यो बी भन्ने व्यक्तिको त जग्गा हो, घर चाहिँ ए भन्ने व्यक्तिले हाल्यो। अब यो घरको मूल्याङ्कन गर्ने, घरको मूल्याङ्कन जति आउँछ त्यसको 25% कममा यसले लैजान पाउँछ। बीले बीको जग्गामा यसले घर हाल्यो त घर कसको, ए को, जग्गा कसको, बीको हो। जग्गावालाले यो घर अर्कैले बनाएको घरको मूल्यको 25% कम मूल्यमा किन्न पाउँछ, सहमति भयो भने है। फेरि ओहो मैले झुक्किएर हालेँ अथवा केही भयो भने ठिक छ त, अब त्यसको मूल्य गरौँ 25% कममा, भनेको 1 करोड मानव यो घरको मूल्य छ भने 75 लाखमा यसले लैजान पाउँछ। घरको मूल्याङ्कन 1 करोड छ, 1 करोडै भन्ने हुन्न, 25% कममा। अब त्यसमा सहमति भएन, त्यसमा सहमति भएन भने यो घर बीलाई दिन सहमति भइएन भने यो बीको जग्गा पनि फेरि यसलाई दिने कुरो हुन्छ। त्यो पनि के हो, चलन चल्तीको मूल्यको फेरि 25% बढी जग्गामा के अरे मूल्य तिरेर उसले जग्गा खरिद गर्नुपर्ने हुन्छ। अर्काको जग्गामा घर हालियो, हालेपछि त्यो जग्गा ल्याउनु पर्यो आफ्नो नाममा हो, त्यति बेला 25% बढी मूल्य हालेर ल्याउनु पर्ने हुन्छ। मानव यो जग्गाको मूल्य 50 लाख छ, त्यसको 25% बढी मूल्य हाल्नु पर्यो हैन, लगभग 62 लाख 50 हजारभन्दा बढी। भनेको जसले घर बनायो त्यसको घर 25% कममा जग्गा धनीले पाउन सक्छ, जसको जग्गामा घर पर्यो त्यो जग्गा घर बनाउने मान्छेले लैजानु पर्यो भने 25% बढी। अर्काको जग्गामा घर हालिदिएपछि त 25% बढी जग्गा तिर के अरे मूल्य हालेर त जग्गा किन्नु पर्यो 25% बढी हालेर है, त्यो कुरा। अब त्यो पनि सहमति भएन, दुईवटा विकल्प थिए, जग्गा धनीले घर किन्ने 25% कममा, त्यो पनि सहमत भएन। घरधनीले जग्गा किन्ने 25% बढीमा, त्यो पनि सहमति भएन भने त्यसको 3 महिनाभित्र घर खाली गर्नुपर्ने हुन्छ। 3 महिनाभित्र त्यो घर खाली गर्नुपर्ने हो। अब खाली बनाउन सकिएन भएन भने त्यो घर स्वतः जग्गावालाको हुन्छ। 3 महिनाभित्र खाली गर्ने, ती सब ढुङ्गा माटो दार भाटा सबै उकाएर लगिएन भने त्यो घर जसको जग्गामा बनेको हो उसैको हुन्छ, घर बनाउनेले केही पनि पाउँदैन भनेर यो मुलुकी देवानी संहिता 2074 मा लेखेको छ। म यति कुरो गर्न आएँ। साथसाथै म यसमा अर्को के जोड्न चाहन्छु भने बोनसको कुरा हो। अब गाउँघरमा लेनदेन गरिन्छ नि, लेनदेन गरिन्छ गाउँघरमा, त्यति बेला हाम्रो चलन चल्तीमा त 3% 2.5% भन्ने छ होइन, मासिक ब्याज। एक त लिखत नगराएर जग्गा लिन पाइँदैन, के अरे सरी ऋण लिन पाइँदैन भन्छ गाउँ गाउँ व्यक्ति व्यक्ति बिचमा गाउँघरमा हुने लेनदेनमा लिखत गराएपछि मात्र लिने हो, नत्र भने त्यसै मौखिकमा लिन पाइँदैन भन्छ। लिखत बनाउँदा पनि कस्तो रे भनेपछि 10%, वार्षिक 10% भन्दा बढी लिन नपाइने के ब्याज दर।
वार्षिक 10% है। यहाँ त मासिक 3% हुन्छ, वार्षिक त 3 त्यहाँ 3 12 36% हुने हो। तर मुलुकी देवानी संहिताले के भन्छ भने वार्षिक 10% भन्दा बढी लिन पाइँदैन ब्याज, त्यो पनि ऋण 10 वर्षको लागि 10% भन्दा बढी हुन परेन, ब्याजदर हुनु भएन र 10 वर्षको लागि कागज बनाउनु पर्यो 10 वर्षको लागि भनेको। यसको मतलब के हो त, 10% काले 10 दशक 100, 10 वर्षमा त्यसको ब्याज र सावा बराबर हुन्छ। 10%का दरले 10 वर्षमा सावा र ब्याज बराबर हुन्छ। त्योभन्दा बढी समयको लागि हुन्न भनिसकेपछि, त्योभन्दा बढी 10 वर्षभन्दा बढी समयको ब्याज लिन पाइँदैन भनेपछि के हो त, जति सावा लगेको हो त्योभन्दा बढी ब्याज लिन पाइँदैन। मानौ 50,000 कसैले ऋण लग्यो भने त्यसको ब्याज 50,000 पुग्यो भने त्यसपछि ब्याज लिन पाइँदैन। टोटलमा रिटर्न पाउनुपर्ने सावली कति भयो, 1 लाख भयो। जति सावा लगेको छ त्यति नै ब्याज भयो भने त्यसपछि उसले ब्याज लगाउन पाउँदैन। ऐनमा त्यस्तो कुरा लेखेको छ, कानुनमा त्यस्तो कुरा लेखेको छ। हाम्रो गाउँघरतिर के छ त्यो आफै थाहा पाउँ। अब त्यो लिखत भनेर तपाईँको चेक हात पारेको होला, अन्य कोही चिज लिखित, जस लिखित प्रमाण हात पारेको चाहिँ हुनुपर्छ है। यो भयो मैले बोनस तपाईँलाई दिएको यो कुरा। गाउँघरमा हुन त यस्तै त ऋण पाइँदैन, गाउँघरमा 2% कम्तीमा 1.5% होइन, मासिक कम्तीमा 1.5%, 1% भयो भने पनि वार्षिक 12% भयो, त्यो पनि नपाइने भन्छ। वार्षिक 10% मात्रै पाइने हो। यहाँ त 1.5%, 2%, 2.5%, 3%का दरले मासिक ऋण लिने दिने चलन छ, त्यो पनि बिना कागज, त्यो चाहिँ इलिगल हुन्छ यसको अनुसार है। जे होस्, तपाईँले यहाँ मैले दुईवटा कुरा गरेँ, अर्काको जग्गामा घर बनायो भने के हुन्छ र गाउँघरमा लेनदेन गर्दाखेरि के हुन्छ भनेर। यसलाई फेरि रिपिट सुन्नुहोस्। अब तपाईँलाई आवश्यक पऱ्यो भने कहिले काम लाग्छ, त्यसको लागि तपाईँले हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ र यस्तै कुराहरू हामी लिएर आउने गर्छौँ। भविष्यमा पनि तपाईँलाई काम लाग्ने कुराहरू हामी ल्याउन सक्छौँ, त्यही भएर सब्सक्राइब गरेर जोडिनुहोस्। र केही जिज्ञासाहरू छन् जग्गा सम्बन्धमा विशेष गरी भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ र हामी त्यसको सम्बोधन छिट्टै नै र विभिन्न कानुन ऐन कानुनमा रहेर तपाईँलाई दिने कोसिस अवश्य गर्नेछौँ र त्यो चल्दै आएको सिलसिला पनि हो। यति भन्दै आजलाई म छुट्टिन्छु। तपाईँले आफ्नो मेहनतको कमाइलाई सही ठाउँमा सदुपयोग गर्नुहोला। हवस्, नमस्ते।